सर्वप्रथम आज राष्ट्रिय पोशाक दिवसका सम्बन्धमा एकछिन चर्चा गरौँ। राष्ट्रिय पोशाक हाम्रो पहिरन, हाम्रो पहिचान, दौरा सुरुवाल, टोपी तथा गुनुचोलीको महत्व। राष्ट्रिय पोशाक हाम्रो पहिरन, हाम्रो पहिचान। नेपाल एउटा ऐतिहासिक राष्ट्र हो, एउटा बहुभाषिक, बहुधार्मिक, बहुजातको साझा फुलबारी पनि हो। साथै सार्वभौम सत्ता सम्पन्न एक ऐतिहासिक पहिचान बोकेको राष्ट्र हो। देशमा विभिन्न समयमा धेरै आन्दोलन भए, तर परिवर्तनका नाममा जति परिवर्तन देखिए ती सबै जनताका लागि शून्यभन्दा अरू केही पनि देखिएनन्। अझै भनौँ भने राष्ट्रिय पोशाक त नेपालमा राणाकाल, पञ्चायत, बहुदल, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र हुँदै मनपरी तन्त्रसम्म आउँदा कैयौँ पटक बस्यो त कैयौँ पटक हटाइयो, तर यसको मूल्य, मान्यता र गरिमालाई कहिल्यै मनन गरिएन। पोशाकलाई मात्र शरीर ढाक्ने साधनका रूपमा लिई यसको उच्च मूल्याङ्कन समेत कहिल्यै भएन। 2007 भन्दा अगाडिको त कुरै छोडौँ, 36 साल, 45 साल, 57 सम्ममा विभिन्न कारणहरू देखाउँदै पोशाकको गरिमालाई मर्मस्पर्शी रूपमा राजनैतिक घाउहरू लगाइयो र अन्तत परिवर्तनको नाम राखी 2068मा नेकपा माओवादीको सरकार आउनासाथ राष्ट्रिय पोशाक दौरा सुरुवाल टोपी हटाई नेपालीलाई पोशाक विहीन बनाई नाङ्गो ताण्डव नृत्य गर्न लगाइयो। फलस्वरूप बिना पहिचानको नेपाली बनाई विश्व जगतमा परिष्कृत गरियो। हुन त परिवर्तन यस्तै हुन्छ होला भन्ने अधिकांश जनतालाई मनमा यही लाग्यो कि घाँडो पन्छी हो, तर कसैले पनि मनन गरेन कि हामी के कुरामा अग्रसर हुँदैछौँ र के कुरालाई तिरस्कृत गर्दैछौँ भन्ने आत्मविवेचना कहीँ कसैले गरेको पाइएन। नेपाल एक अलग्गै पहिचान, मौलिकता, भाषा, संस्कृतिको महत्व दर्शाउने विश्वको एकमात्र आशाका केन्द्रबिन्दु समेत मान्न सकिन्छ भने विश्वको इतिहासलाई फर्केर हेर्दा मानव सभ्यताको विकाससँगै सुरुवात भएको परापूर्वकालीन पहिरन, संस्कृति तथा भाषाको उत्पत्तिको विकास तथा परिमार्जनसँगै विश्वका धेरैजसो देशहरू मौलिक पहिचानलाई छाड्दै आइरहेका छन्। त्यस अर्थमा पश्चिमा देशहरू परिवर्तनका अग्रणी मानिन्छन् भने आजको समय सूचना प्रविधि तथा इन्टरनेटको युग हो। भूगोल नै आज एउटा गाउँ जस्तै भइसकेको अवस्था छ। त्यसमध्ये पनि पाश्चात्य संस्कृति तथा देशहरूको कार्यशैली पुरै विश्वले स्वीकार्न थालिसकेको छ। त्यसको प्रभाव पूर्वीय संस्कृतिमा पनि पर्दै गइरहेको स्पष्ट रूपमा देख्न सकिन्छ। नेपाल मौलिक सांस्कृतिक रूपमा सम्पन्न राष्ट्र हो, तथापि विदेशी संस्कृतिको हालीमुहाली पनि भित्रिँदै गइरहेको ज्वलन्त उदाहरण पनि देख्न सकिन्छ। नेपालको कला, सभ्यता र संस्कृतिसँगै सांस्कृतिक सम्पदामा समेत पाश्चात्य देशहरूको आक्रमण हुँदै गर्दा हामी त्यसलाई सहर्ष रूपमा स्वीकार्न थालिसकेका छौँ। अझै भनौँ, हृदयङ्गम गरिरहेको आजको युवा पुस्ताको जमात यत्र तत्र सर्वत्र देख्न सकिन्छ। हरेक देशको आफ्नो पहिचान हुन्छ, मौलिकता, संस्कृति तथा भाषा हुन्छ। देशको प्रतिनिधित्व झण्डाले गर्दछ, त्यसैगरी पहिचान पोशाकले पनि गर्दछ। देश संक्रमणकालीन अवस्थामा तथा राजनीतिक अस्थिरताका कारण आर्थिक, नैतिक, सामाजिक, सांस्कृतिक विखण्डनमा गुज्रिरहेको छ। परिवर्तनका नाममा देशको पहिचान नै गुम्न लागिसकेको यथार्थ तपाईँ हामी सबैलाई जगजाहेर नै छ। विदेशी संस्कृतिको आगमनसँगै भाषा, पोशाक, कला, संस्कृतिको त मजाक नै उडिरहेको छ भने नेपाल एउटा छुट्टै पहिचान बोकेको देश भनेर विश्वभरि चिनिन्थ्यो भने आजको समयमा नेपाल परजीवी तथा परनिर्भर राष्ट्र भनेर चिनिन थालिएको छ। कुनै समय नेपालको संस्कृति तथा पहिरन र रहनसहन हेर्नका लागि विदेशी पर्यटकको आगमनको केन्द्रबिन्दु नेपाल उनीहरूको पोशाक संस्कृतिको प्रभावले आफै पाश्चात्यकरण हुँदै गइरहेकोमा कुनै दुई मत छैन। देशको प्रतिनिधित्व गर्ने विश्वभरि अलग्गै पहिचान रहेको दौरा सुरुवाल टोपीलाई अनेकौं आन्दोलन र तन्त्रका नाममा मनपरी तन्त्र गरी महत्व र गरिमालाई लिलाम गरियो र गलामा टाई र शरीरमा कोट लगाई परिवर्तनको ढोङ देखाइयो र फलस्वरूप आफ्नो पहिचानलाई लिलाम गरियो। आखिर यो कस्तो परिवर्तन हो जुन पहिचानलाई लिलाम गरी गणतन्त्र लोकतन्त्रको नाम दिइन्छ? हरेक देशको आफ्नो पहिचान हुन्छ, जसमा झण्डा, राष्ट्रिय गान, पोशाक विशेष हुन्छ। संसारलाई चिनाउनका लागि हरेक देश आफूलाई विशेष शैलीबाट प्रस्तुत गर्ने गर्दछन्। त्यस्तै पहिचान र गरिमा बोकेको पोशाक हो दौरा, सुरुवाल, टोपी तथा गुनु चोली, जुन विश्व जगतमा अर्को कुनै पनि देशको छैन। के दौरा सुरुवाल लगाउँदैमा देशको विकास हुँदैन? के पोशाक पुरातन हुँदैमा सोच नूतन हुन सक्दैन? के पोशाकको मूल्य मान्यता लाज ढाक्नु मात्रै हो? के पोशाकले शरीर ढाक्नु अथवा प्रदर्शन गर्नु मात्र हो भने त्यो पहिचानको लडाईँ भनेर आजसम्म लडिँदै आइरहेको जुन आन्दोलनहरू छन् तिनीहरूको कुनै अर्थ अथवा तुक देखिँदैन छैन।
देशमा आज पनि पहिचान परिवर्तन र विकासको नाममा सङ्घर्ष जारी छ, तर जुन पहिचान थियो त्यसलाई पाखा लगाउँदै विदेशी पहिचान खोज्ने हामी कस्तो पहिचानको खोजीमा छौँ र त्यो पहिचानको परिवर्तनले हामीलाई समृद्ध, विकसित र उच्च बनाउँछ भन्ने विषयमा कसैको ध्यान आकर्षण छ या छैन? यसमा पनि दुई मत छ। पोसाकको गरिमा झण्डा जस्तै उच्च हुन्छ। विश्वलाई चिनाउन पोसाकको पनि ठूलो महत्व हुन्छ। अझै नेपाल जस्तो सांस्कृतिक धरोहरको देश अनि विश्वमै पृथक पहिचान बोकेको दौरा सुरुवाल टोपी गुनु चोलीको गरिमाको कुनै मूल्याङ्कन गर्न सकिँदैन। पाश्चात्य संस्कारका देशहरू नेपालको कला, सभ्यता र परम्पराको पारखी हुन्, जो पर्यटन प्रवर्धनको एउटा हिस्सा बनिसकेको छ। आज हामी संस्कृतिलाई विदेशी संस्कृतिसँग बेच्दैछौँ, तर यो पहिचानको विरासत पनि नष्ट हुँदैछ भन्नेमा आजको युवा पुस्ताले सोच्न समेत फुर्सद पाएको छैन। मानव उत्पत्तिको समय मानव जाति कपडा पहिरनको प्रयोग गर्दैनथे। विकासको क्रमसँगै शरीर हिफाजतसँगै लाज ढाक्नका लागि पात बोक्राको प्रयोग गर्दै आज मानव सभ्यता यो अवस्थामा आइपुगेको छ। यस्तै शरीरको अङ्ग प्रदर्शन गरिँदै जाने हो भने हामी फेरि पहिरनमा ढुङ्गे युगमा पुग्ने निश्चय छ। आफ्नो पहिचान पहिरनको संरक्षण गर्ने युवा पुस्ता सचेत नभएमा पहिचान बिनाको हुनेछौँ। देशको कुनै अस्तित्व रहने छैन। देश नाङ्गो तथा पहिचान बिनाको हुने पक्का छ। तसर्थ नेपालको राष्ट्रिय पोसाक हुनु नितान्त आवश्यक छ। देशको शान तथा पहिचानमा पोसाकको ठूलो मान्यता हुन्छ। पोसाकले शरीर ढाक्ने मात्र काम नगरी अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचानको संकेत समेत गर्दछ। हरेक देशको झण्डासँगै पोसाक पनि हुने गर्दछ। अति विकसित देशहरू पनि आफ्नो पहिचान तथा सभ्यता संस्कृतिलाई विश्वभरिको नौलो, पृथक तथा गरिमामय बनाउन चाहन्छन्। विकास एउटा पाटो हो भने पहिचान अर्को पाटो हो। विकास आवश्यक छ, तर पहिचान बिनाको विकासको कुनै अर्थ हुँदैन। विश्वमा नेपालभन्दा कैयौँ धनवान, शक्तिशाली तथा विकसित देशहरू छन् जो आफ्नो पहिचान पोसाकबाट गराउँदछन्। नेपाल एउटा विकासशील राष्ट्र, अझै भनौँ विश्व नजरमा स्वाभिमानले बाँचेको, शिरमा सगरमाथा र हृदयमा गौतम बुद्ध बोकेको गाम्भीर्यता र सार्वभौम सत्तात्मक देश हो। विकासमा गति लिन नसके पनि संसारमा नेपाल एउटा पृथक पहिचान बोकेको स्वतन्त्र देशका रूपमा हेरिन्छ। तर हामी हाम्रो संस्कृतिलाई बोझ सम्झन थालिसकेका छौँ। पहिचान बेचेर, स्वाभिमान बेचेर विकास र परिवर्तन त आउला, तर आत्मसम्मान कहिले आउन सक्दैन। आत्मसम्मानलाई विश्वको कुनै पैसाले किन्न सकिँदैन। त्यसै गरी नेपालको स्वाभिमानलाई कुनै देशले गिराउन सक्दैन भन्नेमा हामी विश्वस्त हुनुपर्दछ। तर हामीले अँगालेको यो बिना गन्तव्यको यात्राले हामीलाई बदनामी भन्दा अरू केही दिने छैन। हाल नेपाली बिना पोसाकका भएका छौँ। हामीसँग कपडा त धेरै छन् अनि महँगो पनि होलान्, तर त्यो स्थान, त्यो आत्मसम्मान यी विदेशी पहिरनमा कहिले पनि हृदयङ्गम गर्न सकिँदैन। विदेशी पोसाकले चमक त देला, तर त्यसमा पहिचान कहाँ हुन्छ जो राष्ट्रिय पोसाक लगाउँदा हुन्छ। तब राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी र गुनु चोली नै किन त प्रश्न उठ्दछ। यस्तो प्रश्न पनि उठिरहेकै छ। तर शताब्दीदेखि रहेको पहिचानलाई पन्छाउँदै पाश्चात्य संस्कृति, पोसाक तथा धर्म परिवर्तन गर्दैमा देशले मुहार फेरेर समृद्ध हुने होइन। आफूलाई नै बेचेर आर्जन गरेको सम्पत्ति जस्तो हो, त्यसै गरी पहिचान बेचेर पाएको परिवर्तन हजारौं वर्ष अघिदेखि संरक्षण गरिँदै आएको लबेदा सुरुवाल, दौरा सुरुवाल र पछि आएर जोडिएको शिरको टोपीले इतिहासको कालखण्डमा दिग्विजय गरेका कुरा हामीले बिर्सन हुँदैन। हिजोको इतिहासका पानामा अझै पनि दौरा सुरुवालको महिमा र सामर्थ्यको स्वर्ण अक्षर मेटिएका छैनन्, जुन विदेशीको लडाईँमा ती वीर शहीदहरूको छातीमा अङ्गरक्षक बनेर लगाएका हुन्थे। दौरा सुरुवालको इतिहासलाई पल्टाएर हेर्दा इतिहासविद सत्यमोहन जोशी भन्नुहुन्छ कि यो मल्लकालीन राज्यभन्दा पनि अगाडि रहेको पाटन, भक्तपुर लगायतका ऐतिहासिक मन्दिरहरूमा मूर्तिहरूमा आज पनि स्पष्ट रूपमा देख्न सकिन्छ। आफ्नो अमूल्य गरिमामय संस्कृतिलाई त्यागेर विदेशी संस्कृतिलाई अपनाउन खोज्नु हाम्रो मूर्खता हो। देश पहिचान खोजिरहेको छ, देश परिवर्तन खोजिरहेको छ, देश आज पनि त्यो इतिहासलाई बचाउन चाहिरहेको छ जुन इतिहास रत्नका लागि हजारौं र लाखौंले आत्मबलिदान गरेका छन्। विदेशी संस्कृति र राजनैतिक हस्तक्षेपमा आफ्नो पहिचान बिर्सेर हामी जहाँ दौडिरहेका छौँ त्यहाँ शून्यता र अन्धकारभन्दा केही पाउनै छैनौँ। हामी जुन धरातलमा उभिएका छौँ त्यो विश्व जगतलाई एउटा स्वर्गीय आनन्द लिने गन्तव्य हो भन्ने हामीले किन बुझ्न सकेका छैनौँ? कि त हामी अन्धो भयौँ अथवा या त विचार शून्य विवेकहीन भयौँ, नत्र होइन भने जुन बाटोलाई हामीले अँगालेका छौँ त्यो बाटो हामीभन्दा पहिले पश्चिमा देशहरू उनीहरूले अँगालेर फेरि आफ्नै पुरातन सभ्यतामा फर्किएका धेरै देशहरूको उदाहरण देख्न र सुन्न पाइन्छ। अझै टोपीको महत्त्व त अतुलनीय छ। टोपीलाई विश्वको शिखर सगरमाथाको उपमा दिइएको छ भने त्यो उपमा नेपालीको शिर हो, जसले टोपी लगाई आफ्नो शिर गर्वले ठाडो गरी विश्वमा अघि बढ्न सक्दछौँ।
आजको समयमा नेपालको नेपाली पोसाक मात्र उपमा दिइएको दौरा सुरुवाल र टोपी, चौबन्दी र गुनिचोली आदि परिमार्जित रूपमा साडीको महिमा अत्यन्तै बढिरहेको छ, ठुलो छ। आज हामी माझ छ र यसको आभास छैन, तर हामीले यसलाई ऐतिहासिक नबनाई इतिहास बनायौँ भने पक्कै पनि इतिहासको कालखण्डमा हामीले आफै नै धिक्कार गर्ने दिन नआउला भन्न सकिँदैन। जुन महिमा यो पोसाकको छ त्यो महिमा हामी नेपालीको पनि छैन, किनकि पहिचान छ त हामी छौँ, नत्र त के नेपाली के नेपाल। देश परिवर्तनको मोडमा छ, विकासको गति लिइरहेको छ, तर यसको मतलब यो होइन कि नयाँ घर बनाउन पुरानो घरको इतिहास सक्नु नै पर्दछ। परिवर्तन त्यो होइन जसमा पहिचान गुमेको होस्, परिवर्तन त्यो होस् जसमा आत्मसम्मान सहितको विकास होस्। परिवर्तनको नाममा, क्रान्तिका नाममा, विकासका नाममा, धर्मका नाममा, जातिका नाममा, वर्गका नाममा पहिचानलाई लिलाम नगरियोस् र समृद्ध राष्ट्र बनाउने अभियान पहिचान सहितको पोसाकको रूपमा शताब्दीदेखि मौलिक पहिचान बोकेको दौरा सुरुवाल, टोपी तथा गुनुचोली आदिलाई परिमार्जन, कोट साडीलाई देशको राष्ट्रिय पोसाकको रूपमा दिइयोस् र यसको सगौरव सम्वर्धन, प्रवर्धन र तथा संरक्षण गरियोस्। हरेक देशको आफ्नो पोसाक हुन्छ, तर प्राय देशहरू कोट, पाइन्ट, सर्ट र टाईलाई सर्वव्यापी बनाउँदछन्। जसरी हरेक देश पहिचानमा झण्डा देखाउँदछन्, त्यसैगरी आफ्नो पहिचानका लागि आफ्नो राष्ट्रिय पोसाकलाई प्रदर्शित गर्ने गरेको देख्न तथा सुन्न सकिन्छ। नेपाल देश सानो छ, तर हरेक देशको स्वाभिमानको कुनै मूल्य हुँदैन। त्यसैले देशको राष्ट्रिय पोसाक हुनुपर्दछ। देशको पहिचान विदेशमा झल्काउनका लागि विदेश यात्रा लगायतका अन्य औपचारिक कार्यक्रम तथा भेटवार्तामा पनि देशको राष्ट्रिय पोसाक लगाउनाले देशको शान, सम्मान तथा जनताको आत्मसम्मान समेत जोडिएको हुन्छ। विश्वमा नै पृथक ऐतिहासिक र बेग्लै पहिचान बोकेको पोसाकका रूपमा रहेको छ भने हरेक राजनीतिक कार्यक्रम, समारोह, सरकारी कार्यालयका कर्मचारी तथा उच्च होदाका व्यक्तिहरूले आचरण तथा शिष्टतामा सम्पूर्ण देशको शान तथा इज्जत चाहिँ त्यहाँ रहेको हुन्छ। तसर्थ जनताको प्रतिनिधिका रूपमा विशिष्ट दर्जाका व्यक्तित्वहरूले दौरा सुरुवाल, टोपी लगायतका राष्ट्रिय पोसाक लगाई वैदेशिक भ्रमण गरिनुपर्दछ। परिवर्तन सकारात्मक कुराहरूको गर्नुपर्दछ। नकारात्मक परिवर्तन जहिले पनि विकासको बाधक बन्दछ। अन्तिममा देशको पहिचान, आत्मसम्मान, सार्वभौम सत्ता, सभ्यता, पहिचान, पहिरनको जति गुणगान गरे पनि सकिँदैन, किनकि यो मन त मेरो नेपाली हो, तर पनि नेपालको इतिहासमा राष्ट्रिय पोसाक तत्काल रहनुपर्ने माग गर्दै यसलाई जीवन्त बनाउने प्रण गरौँ। आदरणीय श्रोताहरू, हामीले नियमित प्रसङ्ग भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई आरडी प्रभास चटौजीले लेख्नु भएको छ। नवौं अध्यायको प्रसङ्ग चलिरहेको छ। यही प्रसङ्गलाई म निरन्तरता दिने अनुमति चाहन्छु। भिन्न भिन्न प्रकारैले गरिने विधि अर्जुन, अर्चना कर्म अन्तैमा मैमा हुन्छन् समर्पण। यसरी गरिने कर्म ज्ञान यज्ञ सबै हुन पाउन्नन् मूढले किन्तु स्वरूप शुद्ध अर्जुन। मूढलाई हुँदै हुन्न रहस्य ज्ञान अर्जुन, मेरो शुद्ध स्वरूपैको प्राप्ति हुन्न कदाचन। बुझिसकेपछि पार्थ कुनै बाटो कुनै पथ लिए पनि म आफै नै त्यहाँ हुन्छु उपस्थित। धेरै किसिमका हुन्छन् परमात्मा उपासना तथा शास्त्र स्वयं धेरै निर्देशक भई यहाँ। योग दर्शनले भन्छ समाधि हो उपासना, भन्छन् उपनिषद फेरि अभेद बुद्धि प्रार्थना। भक्ति शास्त्र जहाँ भन्छन् नवदा भक्तिबाट नै उपासना हुने हुन्छ प्रभुको अति उत्तमै। आ आफ्ना रुचिले हुन्छ सजिलो जुन उपासना, त्यसैबाट गरे हुन्छ भगवान प्राप्ति साधना। हो परम पुरुषार्थै त्यो मोक्ष सन्निकटै जुन, उपासना त्यही पुग्न गर्नु पर्दछ हरदम। उपासना भनेको हो इष्ट सान्निध्यमा हुनु, भौतिकी भावले हैन मात्रै यो ध्यान राख्नु। मान्छेले भक्तिले जे जो ध्यानले गर्छ पाउँछ, उसकै सान्निध्यमा बस्ने त्यही बेला स्थिति आउँछ।
जसको सान्निध्य भो त्यसको रूप त्यो पनि पाउँछ। त्यही भाव त्यहाँ बस्छ दृढ भई जुन समाउँछ। भावना भावै सारा भावमय बनिकन एकाकार भइदिन्छन् अभेद रूप लिकन। बाहिरी रूप रङ्ग मात्र मानिस होइन, मान्छे यथार्थ भित्रै छ त्यो भावमय रञ्जन। भावमय शरीरैमा ध्यानमय बनिकन बन्छ यथार्थ व्यक्तित्व अंश भई त्यही निरञ्जन। ध्यान वा सम्झना भो कि यो भावमय नश्वर, यसै शरीरका साथै अन्त भइकन मर्दछ। ध्यान वा सम्झना भो कि अलौकिक सनातन, परमात्मा भावको मात्रै रहने गर्छ चिन्तन। त्यही ध्यान त्यसको बन्छ अमृत रूप चिन्तन, जित्दछ मृत्युलाई त्यो समीप भई निरञ्जन। भूत भौतिकको भाव छोडेर प्रभु चिन्तन गरे निश्चय नै प्राप्ति भइदिन्छन् वसुनन्दन। अहं ऋतुरहं यज्ञः स्वदाहमहमौषधं मन्त्रोऽहमहमेवाज्यमहमग्निरहं हुतम्। ऋतुः यज्ञ हुँ मै नै स्वधा हुँ औषधि म हुँ मन्त्र हुँ म तथा आज्य अग्नि एवं महो महु। श्रौत यज्ञ महु पार्थ स्मार्त यज्ञ स्वयं महु स्वधा यज्ञ तथा मै हुँ औषध चरु नै महु। पढिने यज्ञका बेला तथैव मन्त्र हुँ मनै, घिउ आहुति हुँ मै नै, सामग्री हुँ सबै मनै। मनै हुँ कर्म संस्कार, मनै हुँ यज्ञ अर्जुन। मनै हुँ पितरैलाई गरिने पिण्ड अर्पण। औषधि हुँ मनै फेरि मनै हुँ मन्त्र अर्जुन। शिक्षा दीक्षा सबै हुँ म रिद्धि सिद्धि भइकन। अर्थात् वेद यहाँ मै हुँ अनुष्ठान र औषध। ऋतु वा यज्ञमै नै हुँ, ऋतु वा यज्ञमै नै हुँ मनै सर्वत्र छु स्वतः। ज्योतिष्टोमादि क्रतु हुँ अतिथि पूजनादिको। महायज्ञ यहाँ मै हुँ स्वधा हुँ पितृपिण्डको। यव व्रीहि पुरोडाश आदि औषध हुँ मनै, यज्ञ पुरोनुवाक्यादि मन्त्र हुँ त्यस रूपमै। हवि हुँ घृत रूपै म प्रज्वलित अग्नि हुँ। हवनादि क्रिया हुँ म सबै वस्तु मनै म हुँ। अर्थ हो कि सबैको हुँ अधिष्ठान म केवल। अग्निमा दाह शक्ति हुँ मनै हुँ वायुको बल। त्यो शुद्ध ब्रह्म ज्ञानैको उदय जबसम्ममा हुँदैन तबसम्म यो ज्ञान हुन्न यथार्थमा। त्यही शुद्ध ब्रह्म ज्ञानैको उदय भो कि तत्क्षण ज्ञान हुन्छ कि त्यो वेद मनै म हुँ जनार्दन। वेदोक्त विधिले जे जो अनुष्ठान हुने विधि गरिने क्रतु वा यज्ञ मेरै नै हो उपस्थिति। फेरि ती क्रतु कर्मैका जो यथास्थिति यज्ञ हुन् अङ्ग उपाङ्ग साथैमा मनै हुँ पनि यो बुझुन्। सोम स्वाहा स्वधा आदि औषधि पनि हुँ मनै, समिधा घृत मन्त्रादि आहुति द्रव्य हुँ मनै। जहाँ होता तथा अग्नि वस्तु हवन निम्तिमा यज्ञमा काम आउने सबै कार्य म हुँ यहाँ। देव पितरका निम्ति गरिने जति कर्म छन् श्रौत स्मार्तादिको कर्म मनै हुँ सबै बुझुन्। क्रतु हुन् श्रौत कर्मादि महायज्ञादि पञ्चम स्मार्त कर्महरू सारा भनिन्छन् यज्ञ यो गुण। पितर निम्तिमा दान दिने अन्नलाई नै स्वधा भनिन्छ, यसलाई बुझुन् सन्तति अर्थमै। भगवान भन्दछन् क्रतु यज्ञ स्वधा सबै महु, प्रयोजनीय तिनका ती वनस्पतिहरू महु। जडीबुटीहरू आदि जति जे छन् सबै महु, गरिने कर्म ती भिन्न जप मन्त्रादि नै महु। क्रतु हो श्रौत कर्मादि, यज्ञ हो स्मार्त कर्म र पितृ अर्पणको अन्न स्वधा होम सबैतिर। देवता पितरैलाई गरी उद्देश्य अर्जुन, गरिने श्रौत स्मार्तादि कर्मको साधनै हुम। यज्ञका निम्तिमा जुन जुन सामग्री उद्धृतै छन् अथवा चाहिने हुन् जो ती सबैमा सधैँ छु म। गार्हपत्य यहाँ जे जो हवनी अवहनीय तद्वत दक्षिणाग्नि आदि सारा अग्नि हुँ बुझ निश्चित। हुन्छन् सम्पन्न जसबाट यज्ञ कर्म यहाँ सदा, क्रिया हवनका सारा मनै हुँ बुझ सर्वथा। अभिप्राय यही यसको यज्ञ श्राद्धादि जे जति, शास्त्रीय शुभ कर्मै छन् प्रयोजनीय वस्तुति। गरिने मनबाणीले शरीरैले निरन्तर, अधिष्ठान र कर्मै सबै हुन् परमेश्वर। तत्सम्बन्धी सबै मन्त्र जसमा यज्ञादि यी हुने, मनबाणी अधिष्ठान आदिबाट भइरहने। सारा चेष्टा तथा भाव भगवानकै स्वरूप हुन्। अहम र एव शब्दैले यो सबै पुष्टि गर्दछन्। विभिन्न रूपमा जो छन् देखिने वस्तु ती सब सिवाय भगवानैको हैनन् केही अरू निश्चित। औषधि सब प्राणीको आहारैको प्रतीक हो। धानिने जीव जसबाट औषधि हो त्यही कुरो। सम्पूर्ण प्रकृति हाम्रो आहुति रूपमा लिई विश्वात्मा प्रति सम्पूर्ण आत्मसमर्पणै गरी हामीले प्रभुबाटै जे जति पायौं सबै यहाँ फिर्ता गर्नु प्रभुमा नै यज्ञ वैदिक लोकमा। उपहार यहाँ जे छन् तथा आत्मसमर्पण उसैका हुन् दुवै वस्तु, उसैमा हुन्छ जीवन। नबुझ्दा तत्त्व भगवान कै देखिन्छन् वस्तु यी पृथक, बुझेमा तत्त्व यो आफै हुने छैन कतै फरक। आदरणीय श्रोताहरू, आजलाई यो प्रसङ्ग यति नै। बडा मननीय प्रसङ्ग छ, हामी आगामी दिनमा पनि यहाँहरू समक्ष राख्ने नै छौँ। आज इस्वी सम्वतको नयाँ वर्षका अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा।